चौतारी एजुकेसनल ग्रुपको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी अहिले निरन्तर रूपमा हिस्टोरिकल डेभलपमेन्ट अफ ज्योमेट्री, ज्योमेट्रीको ऐतिहासिक विकास क्रमको बारेमा निरन्तर यहाँहरूमा भिडियो श्रृङ्खलाहरू पस्किरहेका छौँ। त्यसै क्रममा आज हामीले सँग चिर परिचित अथवा गणितसँग नजिक हुने सम्पूर्ण विद्यार्थी, गणित प्रेमी र गणित एजुकेटर सबैको मन मस्तिष्कमा अथवा सबैको जिब्रोमा झुन्डिएको नाम हो पाइथागोरस। साँच्चै नै पाइथागोरस हामी सबैले परिचित भएको नाम हो पाइथागोरस। त यो पाइथागोरसले ज्योमेट्रीमा कस्तो खालको कन्ट्रिब्युसन गरेका छन् भन्ने विषयमा हामी आज विशेष छलफल गर्नेछौँ। त्योभन्दा पहिले आउनुहोस् हामी who is Pythagoras, Pythagoras को थिए? हामीलाई सधैँभरि एउटा प्रश्नले घोचिरहेको हुन्छ कि को थिए होलान् पाइथागोरस अनि तिनले के गरेका होलान्, what is his contribution to the development of geometry. पाइथागोरसले धेरै कामहरू गरेका छन्, इभन गणितको विकासको लागि पनि थुप्रै कामहरू गरेका छन्। बट आज हामी गणितका समग्र उनका कन्ट्रिब्युसनका बारेमा छलफल गर्ने छैनौँ। हामी मात्रै ज्योमेट्रीमा पाइथागोरसले ज्योमेट्रीमा गर्नुभएको कन्ट्रिब्युसनको बारेमा यहाँ डिस्कस गर्नेछौँ। पाइथागोरस त्यसैले आज सबैभन्दा पहिले छोटो परिचय, पाइथागोरस को हुन्, कहाँ जन्मेका थिए, उनले के काम गरेका थिए, कसरी उनी म्याथमेटिक्समा अथवा ज्योमेट्रीको कन्ट्रिब्युसन गर्ने उसमा पुगे आदि इत्यादि कुराको छोटो परिचयका साथै उनको इन्ट्रोडक्सन हामी लिनेछौँ। Pythagoras and his contribution on geometry. Okay, now Pythagoras Greek mathematician हुन् अथवा पाइथागोरस अझ भन्ने हो भने एकदमै ग्रेट फिलोसोफर, ग्रिकका एकदम दार्शनिक, एकदम प्रख्यात दार्शनिक मानिन्छन् पाइथागोरस। बट हामी यहाँ दर्शनका कुरा, उनले दर्शन शास्त्रमा गरेका कुराहरूभन्दा पनि हामी गणित र गणितभित्र पनि ज्योमेट्रीको बारेमा हामी धेरै छलफल गर्नेछौँ। सो ग्रिस भन्ने देशमा उनको जन्म भएको थियो, ग्रिसमा, त्यसैले यिनी ग्रिक म्याथमेटिसियन भनेर हामी चिन्छौँ। पाइथागोरसको जन्म ग्रिसमा 570 BC मा भएको हो। इभन हाम्रो यो हिस्ट्रिकल डेटा हो, विभिन्न बुकहरूमा केही 569, 570 लाइक this यस्तो खालको केही डेटामा केही भेरिएसन छ। इभन जे भए पनि टेन्टेटिभली 570, 569 BC मा उनको जन्म भएको हो एन्ड 494 मा उनको डेथ भएको भन्ने ऐतिहासिक रेकर्डले, इतिहासमा भएका विभिन्न उनके रेकर्डले जनाउँदछ। पाइथागोरस म्याथमेटिक्सको दुनियाँमा सबैभन्दा फर्स्ट प्योर म्याथमेटिसियन हुन्। It means योभन्दा अगाडि, पाइथागोरस भन्दा अगाडि थुप्रै म्याथमेटिसियनले गणितमा कन्ट्रिब्युसन गरेको देखिन्छ, बट त्यति बेलाको गणित प्र्याक्टिकल निड बेसिसमा, प्र्याक्टिकल बेसिसमा अथवा मानिसका आवश्यकताका आधारमा गणित प्रयोग भएको पाइन्छ, जसले गर्दा प्योर म्याथमेटिक्सको कन्टेन्ट बेसिसमा एउटा प्योर म्याथमेटिक्सको विकास गर्ने क्रममा पाइथागोरस फर्स्ट म्याथमेटिसियन भनेर मानिन्छ। पाइथागोरस हेर्नुहोस् न, पाइथागोरस चाहिँ ग्रिसमा जन्मिसकेपछि उनले केही शिक्षा हासिल गरिसकेपछि उनले धेरै मुलुकहरूमा, एसिया, युरोपतिरका विभिन्न देशहरूमा गणितको अध्ययन खोज गर्नका निमित्त धेरै देशहरूमा घुमेको रेकर्ड पाइन्छ। उनी पाइथागोरस विशेष गरी थाल्स म्याथमेटिसियन अथवा फिलोसोफर, ग्रेट फिलोसोफर थेल्सको फलोवर्स अथवा उनको स्टुडेन्ट्सको रूपमा पनि लिने गरिन्छ। It means जसरी भए पनि पाइथागोरस चाहिँ थेल्सको विभिन्न कन्ट्रिब्युसन, उनले गरेका कामहरूप्रति इन्फ्लुएन्स थिए, थेल्सप्रति प्रभावित थिए पाइथागोरस। त्यसैले केही प्रेरणा पनि थेल्सबाट पाएको भन्ने पनि भनाइ छ र थेल्सको विद्यार्थी पाइथागोरस विद्यार्थी हुन् भन्ने भनाइ छ। उनी केही वर्ष, केही समय विभिन्न मुलुकहरूमा, एसिया, युरोपतिरका मुलुकहरूमा घुमिसकेपछि म्याथमेटिक्समा अथवा अन्य क्षेत्रमा थुप्रै अध्ययन र खोज गरिसकेपछि फेरि ग्रिसमा फर्केको रेकर्ड छ र ग्रिसमा फर्किसकेपछि त्यसको केही समयपछि उनी गणितलाई प्रचार गर्दै उनी इटली पुगेको रेकर्ड छ, जहाँ इटलीमा गएर उनले स्कुल अफ पाइथागोरस भन्ने एउटा school of Pythagoras उनले सुरु गरेका छन्। त्यहाँ उनीसँग केही साथीहरू मिलेर त्यहाँ स्कुल अफ पाइथागोरस सुरु गरे। विशेष गरी यो स्कुल अफ पाइथागोरसमा विशेष गरी म्याथमेटिक्स पढाइ हुने गर्थ्यो। म्याथमेटिक्सका थुप्रै कामहरू यो स्कुल अफ पाइथागोरसमा भएका छन्। र त्यति बेला के थियो भने म्याथमेटिक्समा जतिसुकै कामहरू भए त्यति बेला भएका सबै म्याथमेटिक्सका कामहरूलाई पाइथागोरसको नामबाट जानिने गर्थ्यो। त्यसैको निरन्तरता हुन सक्छ। हामीले पाइथागोरस थियोरम भनेर अहिलेसम्म पढ्ने गरेका छौँ। त्यो त्यति बेला पाइथागोरसको टिम अथवा पाइथागोरसले त्यो पाइथागोरसको थियोरमलाई प्रुफ गरेको हुनाले पनि हामीले पाइथागोरस थियोरम अहिलेसम्म भन्ने गर्छौँ। यिनी केही रेकर्डहरू थिए पाइथागोरसको जीवनमा अथवा पाइथागोरसले मोटामोटी म्याथमेटिक्स अथवा ज्योमेट्रीमा को लागि उनको एउटा आइडेन्टिटी हो, यति थियो। त्यसपछि अब जान्छौँ हामी पाइथागोरसले गरेका अन्य ज्योमेट्रिकल कन्ट्रिब्युसन। पाइथागोरसले थुप्रै कन्ट्रिब्युसन, इभन म्याथमेटिक्समा फिलोसोफर त उनी थिए नै, ग्रेट फिलोसोफर थिए, बट उनले हामी ज्योमेट्रीको कुराहरू गर्दैछौँ, त्यसैले ज्योमेट्रीमा उनले के गरे भन्ने कुरामा सबैभन्दा फर्स्ट छ हाम्रो he started logical proof of geometrical statements. हेर्नुहोस् त, असाध्यै ज्योमेट्रीमा एउटा नयाँ आयाम, it means जब थेल्सको पालामा अथवा थेल्सभन्दा अगाडि ज्योमेट्रीलाई एकदमै प्र्याक्टिकल बेसिस अथवा मानिसका निड बेसिसका आधारमा ज्योमेट्रीको प्रयोग हुन्थ्यो र थेल्सले केही हदसम्म ज्योमेट्रीका विभिन्न कुराहरू विभिन्न विधामा ज्योमेट्रीका विभिन्न थ्योरमहरू उनले प्रुफ गरेको भेटिन्छ। तापनि पाइथागोरसले ज्योमेट्रीमा एउटा नयाँ कुरा के स्थापित गरे भने उनले लजिकल प्रुफ, ज्योमेट्रिकल स्टेटमेन्ट्सहरूको लजिकल प्रुफको सुरुवात गरे त्यहाँबाट। जस्तो उनले प्रुफ गरेको पाइथागोरस थ्योरममा त्यहाँ थुप्रै ज्योमेट्रिकल स्टेटमेन्ट्सहरू छन्। जस्तो कि लजिकल प्रुफको कुरा गर्दा, स्टेटमेन्ट्स अफ लजिकको कुरा गर्दा हामीले यहाँ के भेटाउँछौँ भने त्यहाँ स्टेटमेन्ट अफ लजिकमा म्याथमेटिकल स्टेटमेन्ट्सको लजिकहरूलाई प्रुफ गर्ने क्रममा हाम्रो कन्डिसनल स्टेटमेन्ट हुन्छ, कन्भर्स हुन्छ, त्यसपछि बायो कन्डिसनल हुन्छ, इन्भर्स हुन्छ र कन्ट्रापोजिटिभ, यिनी टाइपका हाम्रा स्टेटमेन्ट अफ लजिक हुन्छन्। र पाइथागोरसले यसरी यस्ता टाइपका ज्योमेट्रिकल स्टेटमेन्टलाई लजिकल प्रुफ गर्ने एउटा सिस्टम बसाएको पाइन्छ, जसले गर्दा ज्योमेट्रीलाई अझ अगाडि लैजान, अझ धेरै विकास गर्न सहयोग पुगेको मानिन्छ। नेक्स्ट कन्ट्रिब्युसन छ पाइथागोरसको प्रोपर्टिज अफ ट्रायंगल अथवा the sum of angles of a triangle is equal to two right angles. Means कुनै पनि ट्रायंगलको एंगलहरूको सम टु राइट एंगल हुन्छ अथवा 180 डिग्री हुन्छ भन्ने कुरा सुरुमा पाइथागोरसले यो कुरा प्रुफ गरेका छन्। जस्तो कि हामीसँग यहाँ एउटा ट्रायंगल छ, ट्रायंगल एबिसी एउटा ट्रायंगल छ। त्यो ट्रायंगलका तीनवटा एंगल छ, हेर्नुहोस् त, A angle A, angle B, angle C। त यो ट्रायंगलको तीनवटा एंगलको सम चाहिँ 180 डिग्री हुन्छ अथवा टु राइट एंगल हुन्छ भन्ने कुरा पाइथागोरसले सुरुमा प्रुफ गरेका थिए। जस्तो यसरी स्ट्रेट लाइनको कन्सेप्टबाट यो हामीले के गर्न सक्छौँ भन्दाखेरि angle A plus angle B plus angle C equals to 180 degree हुन्छ भन्ने कुरा एट फर्स्ट पाइथागोरसले प्रुफ गरेको पाइन्छ। And next contribution is polygon angles. Polygon angle सम्बन्धीको concept फर्स्टमा पाइथागोरसले दिएका छन्। जस्तो यहाँनिर हाम्रो पोलिगन ट्रायङ्गल पनि एउटा पोलिगन हो, अनि स्क्वायर पनि एउटा पोलिगन हो, त्यसपछि pentagon and so many polygon. ती पोलिगनहरूको एङ्गल्सको बारेमा यहाँ केही कन्सेप्ट, जस्तो कि तपाईँको एउटा if a convex polygon has n sides then its interior angle sum is given by the following equation. That means एउटा कुनै पनि पोलिगनको, कन्भेक्स पोलिगनको इन्टेरियर एङ्गल सम चाहिँ के हुन्छ भन्दाखेरि n minus 2 into 180 degree हुन्छ। यो कन्सेप्ट सुरुमा पाइथागोरसले डेभलप गरेको पाइन्छ। सो अहिले यो फर्मुला हामीले अहिले युज गर्ने गर्दछौँ। Okay, next contribution is Pythagoras theorem. It is Great contribution of Pythagoras. It means असाध्यै ज्योमेट्रीको म्याथमेटिक्सको ब्रान्च ज्योमेट्रीमा पाइथागोरस थ्योरम असाध्यै प्रख्यात अथवा नभई नहुने एउटा असाध्यै इम्पोर्टेन्ट थ्योरम हो, जुन थ्योरम पाइथागोरसले त्यति बेला प्रुफ गरेका थिए। त पाइथागोरस थ्योरम आज पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, जुन पाइथागोरस थ्योरमका आधारमा थुप्रै अन्य अन्य ज्योमेट्रिकल कुराहरू डेभलप भएका छन्। यति मात्रै होइन, पाइथागोरस थ्योरमको युज हाम्रो डेली लाइफमा असाध्यै धेरै धेरै विधामा, धेरै क्षेत्रमा, हाम्रो रियल लाइफमा हरेक कुरामा पाइथागोरस थ्योरमको युज भएको पाइन्छ। त्यसो भए हुनाले भेरी सिम्पल कुरा के छ भने पाइथागोरसको थ्योरम भन्ने कुरा पाइथागोरसले भेरी सिम्पली के गर्नुभएको छ भने एउटा कुनै राइट एङ्गल ट्रायङ्गल हेर्नुहोस् त, suppose here ABC be right angle triangle, यहाँ बीमा 90 डिग्री छ। यदि यस्तो छ भने जहिले पनि के हुन्छ भन्दाखेरि यो राइट एङ्गल 90 डिग्रीको अपोजिट साइडलाई हामीले हाइपोटेनिज भन्छौँ है। Hypotenuse it symbolize by S, एसले symbolize गर्छौँ, अथवा यहाँ हाम्रो सी भनेको छ, यहाँ हेर्नुहोस् त, यो सी भनेर यसलाई सीले सिम्बोलाइज गरेको छ। अनि त्यसपछि आएर अर्को छ हाम्रो यो पर्पेन्डिकुलर, बाँकी दुईटा साइड एउटा पर्पेन्डिकुलर हुन्छ र एउटा बेस हुन्छ, राइट। यहाँनिर सिम्बोलाइज गरेको छ यो ए अर्को बी। त उनको भनाइ सिम्पली के हो भने कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेन्युजको स्क्वायर, हेर्नुहोस् त, हाइपोटेन्युजको स्क्वायर इक्वल्स टु के हुन्छ त भन्दाखेरि बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर। ओके, यसरी यो कुरा सबैभन्दा फर्स्टमा पाइथागोरसले प्रुफ गरेका हुन्। It means any right angle triangle, in any right angle triangle, the sum of square of base and square of perpendicular, it becomes to square of hypotenuse. It means simply base को कुनै पनि राइट एंगल ट्रायंगलमा परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरलाई सम गर्यो भने त्यो के हुन्छ त भन्दाखेरि हाइपोटेन्युजको स्क्वायरसँग इक्वल हुन्छ भन्ने कन्सेप्ट चाहिँ पाइथागोरसको हो। बट यो प्रुफ गर्नलाई थुप्रै लजिकल प्रुफ छ र अथवा थुप्रै अल्जेब्रिकल वेबाट अथवा ज्योमेट्रिकल वेबाट, डिफरेन्ट वेबाट यसलाई प्रुफ गरिएको छ, अथवा पछि पछि यसलाई झनै विभिन्न तरिकाले विभिन्न पर्सपेक्टिभबाट हेरिएको छ पाइथागोरस थ्योरम। It means जे होस् पाइथागोरसले जुन प्रुफ गरेको यो पाइथागोरस थ्योरम एकदमै ज्योमेट्रीको दुनियाँमा र तपाईँ हाम्रो सबैको व्यवहारिक रियल लाइफमा असाध्यै युज छ। त्यसैले त अब हामी के गर्दैछौँ भने यो पाइथागोरस थ्योरमको एप्लिकेसनको बारेमा हामी छोटो छलफल गर्दैछौँ। हेर्नुहोस् त, पाइथागोरस थ्योरमको एप्लिकेसन सबैभन्दा पहिले इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन फिल्ड असाध्यै धेरै युज हुने भनेको इन्जिनियरिङ फिल्ड र कन्स्ट्रक्सन फिल्डमा पाइथागोरस थ्योरमको युज भएको पाइन्छ। जस्तो कि हेर्नुहोस् न, यहाँ पुल बनेको छ, त्यो पुलको हरेक क्षेत्रमा हरेक पुललाई यसरी निहालेर हेर्नुहोस्, जहाँ तहीँ पाइथागोरसको युज भएको देखिन्छ। It means सबभन्दा पहिलो त हेर्नुहोस् त, यहीँनिर एउटा पाइथागोरसको यसरी यो मेजर पाइथागोरसको युज भएको छ। इभन यहाँभित्र पनि थुप्रै ठाउँमा यहाँ भित्रभित्र हरेक ठाउँमा पाइथागोरस थ्योरमको युज भएको पाइन्छ। यति मात्रै होइन, कन्स्ट्रक्सन फिल्डमा पनि हेर्नुहोस् न, हामी सिम्पल कुरा घर बनाउनेदेखि लिएर भर्याङहरू राख्नेदेखि लिएर घरभित्रका हरेक कुरामा हेर्नुहोस् न, यहाँ सिम्पली एउटा घर छ, घरमा भर्याङ ठड्याइएको छ, तर भर्याङ ठड्याउँदै गर्दा त्यहाँनिर एउटा पाइथागोरसको के अरे राइट एङ्गल ट्रायङ्गलको फिगर बनेको छ यहाँनिर। यसरी हामीले भर्याङको लेन्थ अथवा यो हाइट अथवा यो कुरा हामीले इजिली पत्ता लगाउन सक्छौँ। यो आधारमा पाइथागोरस थ्योरमको युज एकदमै इन्जिनियरिङ र कन्स्ट्रक्सन फिल्डमा भएको पाइन्छ। Next application is face recognition in security camera. हेर्नुहोस् त, असाध्यै यो मोडर्न, त्यति बेला पाइथागोरसले यो प्रुफ गरेको पाइथागोरस थ्योरम अहिले आएर 21औँ शताब्दीमा प्रयोग हुने अत्याधुनिक डिजिटल कुरामा पनि अथवा डिजिटल मेसिनहरूमा पनि, डिजिटल क्यामेराहरूमा पनि त्यसको युज भएको पाइन्छ। फेस रिकग्नाइज विभिन्न हाम्रो क्यामेराहरू हुन्छन्, फेस रिकग्नाइजेसन गर्ने क्यामेराहरू अथवा सेक्युरिटी क्यामेराहरू, है, विभिन्न खालका क्यामेराहरूमा यसको प्रयोग भएको पाइन्छ। जस्तो यहाँनिर तपाईँले देख्नु भएको छ, यहाँ क्यामेराहरू जडान भएको छ, क्यामेराको लेन्स र यसले कभर गर्ने एरिया, यिनी कुरामा पाइथागोरियस डिस्टेन्सको, पाइथागोरसको रिलेसनको कुराहरू त्यहाँ फिट गरिएको हुन्छ। त्यसैले यो फेस रिकग्नाइजेसन र अथवा सेक्युरिटी क्यामेराहरूमा पाइथागोरस थ्योरमको व्यापक युज भएको पाइन्छ। Next, wood working and interior design. हेर्नुहोस् त, काठको काम गर्दा अथवा घरभित्र, भवनभित्र, अफिसभित्र इन्टेरियर डिजाइनिङका कुराहरूमा पनि यसको व्यापक प्रयोग भएको पाइन्छ। यो काठको प्रयोग गर्दै गर्दा काठलाई काट्ने क्रममा अथवा विभिन्न कुरामा यहाँ पाइथागोरस थ्योरमको युज भएको हुन्छ। नेक्स्ट, इन्टेरियर डिजाइनिङ। हेर्नुहोस् त, सिम्पल कुरा, यहाँ भर्याङ छ तपाईँको, यो भर्याङको तल भर्याङ कसरी राख्ने भन्ने क्रममा यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ है, क्लियरली यहाँ हाइपोटेनिस छ अनि यो बेस छ, पर्पेन्डिकुलर छ। त्यसरी पाइथागोरस थ्योरमको युज भएको देखिन्छ। Next, use of navigation. Navigation means travelling in sea, पानी जहाजमा, समुद्रमा पानी जहाज तैरिँदै गर्दा त्यसको डिस्टेन्सको कुरा, डिरेक्सनको कुरा अनि विभिन्न कुराहरूमा एउटा के अरे जहाजदेखि अर्को जहाजको डिस्टेन्सको कुरा आदि आदि कुरामा पनि पाइथागोरसको थ्योरमको युज भएको पाइन्छ है। अब ठुल्ठुला समुद्रहरूमा धेरै दूरी देखिँदैन, आँखाले नभ्याउने खालको दूरी हुन्छ, यस्ता कुरामा पनि पाइथागोरस थ्योरमको युज भएको पाइन्छ। नेक्स्ट, अब सर्भेइङ। हेर्नुहोस् त, सर्भेका विभिन्न कामहरूमा पाइथागोरस थ्योरमको प्रयोग भएको पाइन्छ। जस्तो कि हेर्नुहोस्, सर्भेका विभिन्न जग्गा, जमिन अथवा हरेक क्षेत्रमा सर्भे डिजाइनिङ गर्ने कुरामा पाइथागोरस थ्योरमको युज भएको पाइन्छ। त्यसैले त पाइथागोरस थ्योरमको व्यापक युज त, त्यसैले त पाइथागोरस नाम तपाईँ हाम्रो जिब्रोमा सदाभरि एकदमै झुन्डिरहन्छ अथवा म्याथमेटिक्स पढ्ने जो कोहीको जिब्रोमा पाइथागोरसको नाम झुन्डिएको हुन्छ, किनभने यसको व्यापक युज छ अथवा ज्योमेट्रीमा पाइथागोरस थ्योरमको अत्यन्त आवश्यक छ। त्यसैले यसको व्यापक युज भएको हुनाले पाइथागोरस थ्योरमको व्यापक युज भएको पाइन्छ। ओके, अब नेक्स्ट भिडियो, यसै गरी हामी नेक्स्ट भिडियो ल्याउनेछौँ। युक्लिड ज्योमेट्रीको असाध्यै चर्चित नाम हो, जसलाई हामी फादर्स अफ ज्योमेट्री भन्छौँ। युक्लिड र उसका ज्योमेट्रीमा युक्लिडले गरेका कन्ट्रिब्युसनको बारेमा नेक्स्ट भिडियो हामी ल्याउनेछौँ। त्यहाँसम्म तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँ भर्खरै मात्रै हाम्रो च्यानलमा जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँको एउटा लाइक र कमेन्टले अझ नयाँ नयाँ यसरी नयाँ नयाँ गणित र अन्य सामग्रीहरू ल्याउन हामीलाई हौसला मिल्नेछ। नभुल्नुहोला लाइक र कमेन्ट गर्न, र तपाईँको एउटा लाइक, कमेन्ट र सेयरले धेरैभन्दा धेरै गणित प्रेमी सबैमाझ यो भिडियो पुग्नेछ र थोरै भए पनि केही न केही जानकारी हुनेछ। ओके, तबसम्मको लागि हामी अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।